नमस्ते, नमस्कार, जय नेपाल, जय राष्ट्र। के छ त एमालेको झोलेहरू, काङ्ग्रेसको झोलेहरू र शरदसिंह भण्डारीको पछाडि पछाडि घुम्नेहरू, के छ त हाल खबर तिमीहरूको? महोत्तरी क्षेत्र नम्बरमा के छ यस्तो ताजा अपडेट आजको? के लाग्यो? यसपालि हामीले भनेको थियो पहिले, युवाले परिवर्तन चाहन्छ, हैन? हामी युवालाई विश्वास थियो र यसपालि आमा बुबाले आफ्नो गुमाएको सन्तानप्रतिको योगदान दिएको छ देशलाई र अब देशले केही नयाँ निर्माण गर्न चाहँदैछ र देशको जनता पनि जागरुक भएकै छ र यसमा कुनै सन्देह गर्ने कुरै होइन, देशको जनता पनि जागरुकै छ। अनि यहाँसम्म युवाले गर्दा, आज यो बुढापाकाले गर्दा होइन, आज युवाले गर्दा, बुद्धिजीवी, ज्ञानी है, शिक्षित व्यक्तिले गर्दा आज देशमा यो परिवर्तनको सम्भव छ र सम्भव भएकै छ। ल, तेरो बाजे केपी ओली त गयो, काम छैन, झापाबाट गयो, कहाँ चार गुणा आयो के अरे, कहाँ एक दुई भयो भने अलिकता 100-200ले भए पनि अलिकता आशा हुन्थ्यो होला, कहाँ 13,000, कहाँमा 1,000, 2,000 गयो त, केही काम छैन तेरो बाजेलाई त, तेरो बाजेहरू त गयो त झोलेहरू, के छ? अब जुन व्यक्तिहरूले भन्थ्यो कि केपी ओली हार्यो भने त म गु खान्छु, केपी ओली हार्यो भने त म देश छोड्छु, केपी ओली हार्यो भने त म चप्पलले कुट्छु, केपी ओली हार्यो भने त म मर्छु, त के छ? सर्लाही पनि के छ? सर्लाहीको जनताहरू, काङ्ग्रेसका दलालहरू, काङ्ग्रेसका भ्रष्टाचारी नेताहरू के छ? ओ काङ्ग्रेसी के छ तिमीहरूको खबर? आकुरी। तिमीहरूले एउटा कुरा मैले यति थाहा पाएँ, काङ्ग्रेस र एमालेको कट्टर काङ्ग्रेसवादी र एमालेहरूको यति थाहा पाएँ कि तिमीहरू झोलेहरू, तिमीहरूको सन्तान मरे पनि तिमीहरू बदल्नवाला छैन कि, तिमीहरूको घरमा मातम पनि मन्यो भने तिमीहरू बदल्नवाला छैन कि। देशले के माग्दैछ र समयमा परिवर्तन हुन आफ्नो योगदान हुन्छ, देशलाई योगदान दिनुपर्छ। देशले के मागिरहेछ, समयको अनुसारमा, समयको अनुकूलमै परिवर्तन मागिँदैछ भने परिवर्तनको साथमा आफू पनि बदल्नुपर्छ, चेन्ज हुनुपर्छ। यो होइन कि हामी यस्ता समाजमा भएको घटनाप्रति या समाजमा के भएछ, ऊ मेरो दुश्मन छ, ऊ मेरो साथी छैन, ऊ मेरो यस्तो छ, फलानु, यस्तो होइन। देश कुन दिशामा बगिरहेको छ र देशले के खोजिरहेछ र युवाले के चाहिरहेको छ, त्यो अनुसारमा परिवर्तन हुन जरुरी हुन्छ। हामी कट्टर होइन, हामी कुनै पनि पार्टीको सदस्यता लिएको छैन, हामी कुनै पनि पार्टीको दल पनि होइन, न एमाले, काङ्ग्रेस, रासपा, जसपा, कुनै पनि पार्टीको दल होइन। तर हामीले भोट उही व्यक्तिलाई दिएको थियो कि देशले के मागिरहेछ, देशले के रोजिरहेछ। हामी पनि मत दियो, हाम्रो घर परिवारले पनि मत दियो, तर घन्टीमै दियो। किन? खुलम खुल्ला घन्टीमा दियो, यसमा भन्ने कुनै दुई मतको कुरो होइन। किनकि देशको अहिले जरुरत छ, युवा पिँढीको जरुरत छ, अहिले युवाले मागिरहेको छ, देशले बलिदानी दिएको छ, देशको आमा बुवाले आफ्नो छोराहरूलाई, आफ्नो सन्तानहरूलाई बलिदानी दिएको छ। यो देश रगतले रङ्गिएको छ। जब जब यो देशमा सङ्कट आएको छ, जब जब युवाले आफ्नो बलिदानी दिएको छ, जब जब यो देशमा केही सङ्कट विपन्न परेको छ, तब तब आफ्नो आमा बुबाले आफ्नो सन्तान गुमाएको छ। तिमीहरू मुजी चम्चा बेल्चा गुन्डाहरूको सरदार, मुजी खातेहरू, के छ त तिमीहरूको? एमाले, काङ्ग्रेस अनि महोत्तरीको शरदसिंह भण्डारीको बेल्चाहरू के छ तिमीहरूलाई त? होइन, शरदसिंह भण्डारीको पछाडि पछाडि घुम्ने होइन त? तेरो बाउले केही गर्न सक्दैन, याद राख एउटा कुरा। तिमीहरूलाई पहिला पनि कुकुर सम्झेको थियो, अहिले पनि तिमीहरू कुकुरै नै छौ, होइन? शरणसिंह भण्डारी हमेसा तिमीहरूलाई पैसाको बलमा कुकुर सम्झेको थियो, अहिले पनि तिमीहरू कुकुरै नै छौ। उसको पछाडि हिँड्ने, उसको कुरामा लाग्ने ऊ के हो? नेता हो? जसलाई बोल्न तमिज छैन, बोल्न प्रतिक्रिया दिन आफ्नो योगदान छैन, राम्रोसँग जो बोल्न सक्दैन, जो राम्रोसँग आफ्नो प्रतिक्रिया दिन सक्दैन, त्यो नेता हुन्छ? त्यो त पैसाको बलमा राजनीति गरेको हो। र तिमीहरू पैसामा बिक्ने, दुई बोतल रक्सी, एक बोतल 1 लिटर पेट्रोलमा बिक्ने मान्छेहरू के कुरा गर्छौ? देशको लागि तिमीहरू के गरेको छौ र? देशको लागि उही मान्छे अगाडि आउँछ, देशले जे खोजेको छ, समयमा देश परिवर्तन मागेको छ, देशले आफ्नो भविष्य रोजेको छ, त्यसमै रङ्नुपर्छ। समयको साथमा परिवर्तन हुन जरुरी छ, किनकि देश परिवर्तन मागिरहेको छ। र यसपालि एमाले, काङ्ग्रेस, माओवादी के छ झोलेहरू? धेरै सोसल मिडियाबाजी गर्थ्यौ त, आए मर्छु, कट्छु, देश छोड्छु, यो गर्छु, सम्भवै छैन, बालन जित्नै सक्दैन, के छ त?
तेरो बाउकै अड्डामा गएर त हारिसकेछ। त्यही अड्डामा गएर हाँसो पनि लाग्छ यार। एक हुन्छ नि, एक दुईवटा मतले, चाहे 100-150को मतले, चाहे दुई चारवटा मतले अगाडि पछाडि भयो भने त राम्रो कुरा। कहाँ आकाश र कहाँ पताल, कहाँ आकाश छ र कहाँ पताल छ। आकाशको तुलना गरेर हुन्छ, प्रकाशको तुलना गरेर हुन्छ? बोल्न त जे पनि बोल्छ नि, म यो गरिदिन्छु त्यो गरिदिन्छु गरेर हुन्छ। किनकि यो देशमा परिवर्तन युवाले गरेको छ र चाहेको युवा हो। यो देश युवाको हातमा थियो। हामी यति लागि परेको थियो, हामी यति सोसल मिडियाबाजी गरेको थियो, कारण थियो कि हामीले परिवर्तन चाहन्थ्यो। हाम्रो माग थियो परिवर्तन होस्, देशमा सबै न्यायपूर्वक बस्न पाओस्, गरिबदेखि ठुलो व्यक्ति किन नहोस्, चाहे पैसा भएको व्यक्ति किन नहोस्, चाहे आम नागरिक किन नहोस् या गरिब किन नहोस्, सबैलाई बराबरको अधिकार मिलोस्, सबैलाई बराबरको न्याय मिलोस्, सबैले बराबरसँग खान पाओस्, सबैले बराबरसँग पढ्न पाओस्, सबैले आफ्नो छोराछोरी आफ्नो सन्तानहरूलाई बराबर एजुकेसन दिन पाऊँ। हामीले त्यो मागेको थियो, हामीले त्यो सोधेको थियो, हामीले त्यो खोजेको थियो। अधिकार र कानुन यो भन्छ कि कानुनले यो राय दिन्छ कि यो देशमा न कोही ठुलो छ न कोही सानो छ, सबैको आफ्नो अधिकार छ। जति अधिकार एउटा कुनै पोस्टमा ठुलो राजनेता या प्रधानमन्त्री किन नहोस्, वो पनि एउटा आम नागरिकबाट चुनेर जान्छ, वो पनि प्रधानमन्त्री आम नागरिक नै बैठाउँछ, उसको पनि हैसियत उत्तिकै हुनु पर्यो जति एउटा आम नागरिक र आम जनताको हुन्छ। उति देशमा अधिकार उसको पनि छ, त्यति आम नागरिकको छ। किनकि सरकार बनाउन र सरकार फेर्न जनताको हातमा हुन्छ। हामीले पहिल्यैदेखि चेतावनी दिइरहेको थियौँ, भनिरहेको थियो, यो देश जनताको हो। जनता चाह्यो भने जसलाई पनि कुर्सीमा बसाउन सकिन्छ भने कुर्सीबाट फाल्न पनि सकिन्छ, कसैलाई कुर्सीमा राख्न सकिन्छ भने कुर्सीमा बसाल्न पनि सकिन्छ। अब यो त भइसक्यो सरकारी चुनाव, अब त्यो निर्वाचन सक्यो, अब आउँछ स्थानीय चुनाव। अब स्थानीय चुनावमा पनि झोलेहरूलाई हेर्नुपर्छ। अब यसपालिको स्थानीय चुनावमा पनि जसरी वाडा भयो, मेयरको लागि भयो, अब स्थानीय चुनाव हुन्छ। यसपालि स्थानीय चुनावमा पनि जता जुनसुकैबाट होस् या स्वतन्त्रबाट उठ्नु या घन्टीबाट उठ्नुहोस्, हामीहरूको यही आग्रह छ। अब स्थानीय चुनावमा पनि स्वतन्त्रबाट हो, तर स्वतन्त्र पार्टीलाई पनि यही हामीले भन्छौँ, घन्टीबाट नयाँ चेहरा नयाँ उम्मेदवारहरू दिनुहोला वार्ड अध्यक्षको लागि र मेयरको लागि, जुन कहिले कहिले पनि कुनै पनि पार्टीको छवि छैन होइन, अलि बुद्धिजीवी पढेलेको युवा पिँढीले मात्रै दिनुहोला। एमाले, काङ्ग्रेस, लोसपा, राजपा होइन, जुनैसुकै पार्टीबाट मान्छेहरू पुरानो दलहरू जुन छ अहिलेसम्म एमालेको होइन, एमालेको जुनैसुकै पार्टीबाट पनि अहिले छ वार्ड अध्यक्ष, मेयर, उपमेयर, मेयर, तिनीहरू जुन पार्टीमा अहिले छ त्यस्तो व्यक्तिहरूलाई टिकट नदिनु होला र त्यस्तो व्यक्तिहरूलाई उम्मेदवारी पनि दियो भने जनताले सोचेर सम्झेर भोट दिनु होला। अब यसपालिको स्थानीय चुनाव पनि हुन्छ। अब स्थानीय चुनावमा पनि यिनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको र मै मानेको युवाहरू, बुद्धिजीवी, ज्ञानी तिनीहरूलाई मत दिनुहोला। चाहे हाम्रो दुश्मन किन नहोस् होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रहेर नयाँ चेहरा, नयाँ अनुहार, नयाँ छवि भए पनि हामीले मत दिन्छौँ र हाम्रो अधिकार छ र यो नेपाल हाम्रो छ र देश हाम्रो छ र यो हाम्रो अधिकार हो हैन। अब एउटै कुरा लास्टमै भन्न चाहन्छौँ त एमाले, काङ्ग्रेस, माओवादी, लोसपा, लोकतान्त्रिक समाजवादी पार्टी के छ तिमीहरूको खबर त? र मधेसको दलालहरू के छ? मधेसमा पनि धेरै पार्टी छ, सबै मुजी भ्रष्टाचारी नेताहरूको के भन्नु। ल यसपालि तिम्रो बाउलाई पनि अब जसले गाली गर्दै थियो लुसिफर फलाना चिलाना, अब त्यही लुसिफर तिमीहरूको बाजे होइन ग्रान्ड फादर बनेको छ। अब अलिकता सोचेर सम्झेर चाहिँ मतदान गर्नु। युवा चाह्यो भने जे पनि हुन सकिन्छ। देश भनेको युवाको परिवर्तन माग्न र दिन, परिवर्तनको साथमा अगाडि बढ्नुपर्छ। त जय नेपाल, जय राष्ट्र। र भ्रष्टाचारीहरूलाई शुभकामना छ, राम्रोसँग देशमा बस्नुहोला होइन, आफ्नो छोराछोरीको अनुहार हेरेर पनि मत दिनुहोला, आफ्नो छोराछोरीलाई पनि यस्तै बुद्धिजीवी ज्ञानी बनाउनु होला, सोच्ने बुद्धि दिनुहोला। त जय राष्ट्र, जय नेपाल। र यसपालि जय सरकार नैन, बालेन सरकार जिन्दाबाद। ल अब युवाहरूले एउटै बात, अब के बात, बालेन सरकार। त ल बालेन सरकार बनेर देखाइदियो। हामी हावाबाजी कुरा गर्दैन, हुन्थ्यो त हुन्थ्यो, हामीलाई यति विश्वास थियो, भयो। अब यसमा कुनै द्विमतको कुरै छैन। जय घन्टी।